हेलो एभ्रिवान, नमस्कार सबैजनालाई एन्ड हजुर सबैजनालाई हाम्रो रूपा कृष्ण अफिसियलमा धेरै पछि स्वागत छ। र आज चाहिँ म हजुरहरूलाई हाम्रो कृपा ब्युटी स्टुडियो एन्ड एकाडेमी चाहिँ कसरी चाहिँ हामीले बिल्ड गर्यौँ भन्ने कुरा चाहिँ हजुरहरूलाई भन्न गइरहेका छौँ। म चाहिँ विगत 7 वर्षदेखि फिल्डमा छु। मैले आफूलाई अपडेट अपग्रेड गराउँदै आज 7 वर्ष बितिसक्दा फाइनली मैले आफ्नै स्टुडियो ओपन गर्न चाहिँ सक्सेस भएको छु। र यसमा चाहिँ मैले धेरै कुराहरू सिकेर बुझेर अनि त्यसपछि अब चाहिँ यो टाइम हो है, यो टाइममा चाहिँ मैले स्टार्ट गर्नुपर्छ भनेर चाहिँ हामीले कृपा ब्युटी स्टुडियो स्टार्ट गरेका छौँ। र कृष्णको क्री रूपाको पा मिलाएर चाहिँ हामीले कृपा नाम दिएका छौँ र जुन चाहिँ हाम्रो छोरीको नाम पनि हो। र यो बिजनेस स्टार्ट गरेको चाहिँ आज ठ्याक्कै 4 महिना कम्प्लिट भइसकेको छ।
फाइनली साथीहरू, हाम्रो चाहिँ स्टुडियोमा झ्याल हालेर सकिन लाग्यो। यति टाइम लाग्यो, यति टाइम लाग्यो गाइस। झ्याल यो हेर्न सक्नुहुन्छ स्टुडियोको। अब यहाँनिर कति लाइटहरू चाहिँ फिक्स भइसक्यो, कति चाहिँ बाँकी छ। यहाँनिर फाइनल फाइनल काम हुँदैछ। ए यस्तो यहाँबाट यसरी बल्छ light. This is our space. Hello guys, welcome to our Rupa Krishna official channel. साथीहरू, आज रहेको छ मङ्सिरको 4 गते र म चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रो स्टुडियोको अवस्था। हजुरहरूलाई कतिजनाको थाहा छ छैन, हाम्रो चाहिँ स्टुडियो मङ्सिर 19 गते ओपनिङ हुँदैछ र यो चाहिँ मङ्सिर 4 गतेको अवस्था हो। हजुरहरूलाई चाहिँ सर्ट देखाउँछु। यहाँ चाहिँ सफा गर्ने मान्छे नभएर म आफै स्वयं सफा गर्दैछु, किन भन्दाखेरि अब नभएपछि गर्नै त पऱ्यो होइन। सो यहाँनिर यस्तो भइरहेछ। यो चाहिँ सफा गरेर मैले राखेको। यतापट्टि कलरको फाइनल हुँदैछ। अनि त्यसपछिबाट यता के हुँदैछ, यता यस्तै हुँदैछ। अनि त्यसपछिबाट यो भयो हाम्रो रिसेप्सन। अनि यताको रुममा झ्यालहरू फिटिङ गर्दै हुनुहुन्थ्यो, यहाँ झ्याल फिटिङ गरिसक्यो। अनि यो चाहिँ हाम्रो मिनी किचन हो है साथीहरू, मिनी किचन। अनि त्यसपछिबाट यो चाहिँ मेकअप रुम फर स्टुडेन्ट। अनि त्यसपछिबाट अर्को भनेको चाहिँ उता हाम्रो बाथरुममा झ्यालहरू फिट हुँदैछ। यो चाहिँ अन्डर कन्स्ट्रक्सन बिल्डिङ नै हो। यहाँको अझै यो भर्याङहरू यो सबै सेट हुनलाई करिब करिब 1 महिना लाग्छ होला। त्योभन्दा अगाडि नै हामी चाहिँ ओपनिङ गरिसक्छौँ। यो हाम्रो स्पेस, यो चाहिँ रिसेप्सन एरिया हो है साथीहरू। यो चाहिँ बिफोरको आफ्टर कस्तो हुन्छ म देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ म यहाँ यत्रो ढुङ्गो थियो, मैले सफा गरेर यहाँनिर यो बोरामा हालेर राखेको। अब यो फाइनल छ, म यसलाई उठाइहाल्छु। यस्तै हो साथीहरू। अब हजुरहरू नजिक हुनुहुन्छ, आउनु भ्याउनुहुन्छ भने प्लिज भिजिट गरिदिनु होला ओपनिङको दिनमा। सबैजनालाई एकदमै वार्मली हार्टली welcome गर्न चाहन्छु म। यहाँबाट कस्तो भ्यू देखिन्छ देखाउँछु है हजुरहरूलाई एकचोटि। ए यहाँबाट भ्यू यस्तो खतरा भ्यू देखिन्छ। यो चाहिँ बल्खु साइड हो यता भने, यता चाहिँ कलङ्की साइड हो।
हामीले सुरुवातमा चाहिँ काठमाडौँ कलङ्की खसी बजार National Business Trade Center shop number 5012 जुन चाहिँ 200 चान्चुनको स्क्वायरमा सानोबाट स्टार्ट गरेका थियौँ। र यो स्टुडियोमा चाहिँ एकदमै धेरै माया देखाइदिनु भयो हाम्रो स्टुडेन्टहरूले अनि क्लाइन्ट कस्टमरहरू जतिजना आउनुभयो उहाँहरूले एकदमै राम्रो फिडब्याक अनि एकदमै रेगुलर भएर हामीलाई साथ सपोर्ट दिनुभयो। र त्यसैको फलस्वरूप चाहिँ हामीलाई अझै ठुलो स्पेस चाहिन्छ भनेर चाहिँ हामीले एनबिटिसीदेखि जस्ट 200 मिटर तल मात्रै यो नियर एडभान्स कलेजनिर हामीले यो स्पेसमा चाहिँ कृपा ब्युटी स्टुडियोलाई एक्सपान्ड गरेका छौँ र यहाँ पनि एकदमै धेरै माया साथ सपोर्ट देखाउनु हुनेछ भन्ने मलाई पूर्ण एकदमै विश्वस्त छु। हजुरहरू जतिजना पनि आउनुहुन्छ एकदमै धेरै राम्रो फिडब्याक दिएर जानुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले नयाँ स्पेसमा काम गर्दै गर्दाखेरि चाहिँ एकदमै धेरै समस्याहरू पनि आएको थियो। अब काम गर्दै जाँदाखेरि कहिले के मिल्दैन के मिल्दैन, सो त्यही भएर चाहिँ हामीलाई यो स्पेस कम्प्लिट गराउनलाई पुरै 3 महिना लाग्यो र आज finally Kripa beauty studio and academy भनेर हामीले प्राउडली भन्न सकेका छौँ। र यसमा अझै पनि धेरै कुराहरू एड गर्न बाँकी नै छ। यो बिजनेस रोज्नुको मेन कारण भनेको चाहिँ मैले जब हाम्रो कृष्ण सरको एक्सिडेन्ट भयो, म नर्सिङको लागि तयारी गर्दै गर्दाखेरि चाहिँ मैले त्यो फिल्ड छोडेर अब के गर्न सकिन्छ त जसमा चाहिँ मैले फ्यामिलीलाई पनि टाइम दिन सकौँ र आफ्नै एउटा बिजनेस पनि होस्, मलाई चाहिँ काम गर्नको लागि सँगसँगै फ्यामिलीको लागि पनि मैले टाइम दिन सकौँ भनेर चाहिँ सोच्दाखेरि यस ब्युटी फिल्ड चाहिँ राम्रो छ है, यसमा स्कोप राम्रो छ, यसमा चाहिँ हामीले गर्न सक्छौँ भन्ने तरिकाले चाहिँ सोच आयो। सो मैले चाहिँ त्यति बेलै कोर्स जोइन गरिहालेर बिचबिचमा आफूलाई अपडेट गराउँदै गएँ, अपग्रेड गराउँदै गएँ। म धेरै कुरा बुझ्दै गएँ यो फिल्डमा के कसरी गर्न सकिन्छ भनेर। अनि फाइनल्ली आज म यहाँ छु।
म थाक्यो थाक्यो थाक्यो, घरि के मिल्दैन घरि के मिल्दैन, मिररहरू मिलेन क्या साथीहरू, कस्तो दिमाग खराब। यहाँको लागि लिएर आएको मिरर पनि कुनै पनि मिलेन, अनि उता स्टुडेन्ट रुमको लागि लिएर आएको पनि कुनै पनि मिलेन, दिमाग खराब भयो मेरो। म त पागल हुन्छ होला, पागल। साँच्चै नै म पागल भयो भने मलाई भेट्न आउनु है पाटन अस्पतालमा, अन्त त लग्दैन होला, पाटनमै होला, त्यहाँ आउनु होला सबैजना भेट्नु होला। साथीहरू हाम्रो चाहिँ यहाँनिर फल सिलिङ हाल्नुभन्दा अगाडि यहाँनिर पोइन्ट ननिकालेको भएर अहिले फल सिलिङ हालिसकेपछि हामीलाई यस्तै लाइट चाहिएको, बट हाम्रो लाइट कनेक्सन नभएको भएर चाहिँ हामीले यसरी फोडेर अहिले बनाउँदैछौँ। बिचरा दाइलाई एकचोटि हातमा चोट लागेको, आँखामा पर्यो दाइ, आँखामा पर्यो? ला खै यता हेर्नु त, चस्मा छैन है, मेरो चस्मा दिन्, चस्मा छ मसँग, नभए लगाएर गर्नु नि त। अनि त्यसपछि यतापट्टिबाट हाम्रो हुँदैछ, यो चाहिँ स्टुडेन्टको ऱ्याक हो। यहाँ हाम्रो मुन बन्दैछ, मुन हाम्रो मुन बनिसकेको छ। मुन गाइस कस्तो बिजोग छ हेर्नु न, यहाँ लाइट पोइन्टहरू अगाडि नखोलेको भएर डबल फुटाएर यस्तै राख्नु परेको छ साथीहरू। गल्ती पे गल्ती, मिस्टेक पे मिस्टेक हो रहा है हमसे। यस्तै छ हाम्रो स्टुडेन्टको ड्रयर अहिले यतिको बन्यो। अनि त्यसपछिबाट किचन यतिको बन्दैछ। अनि त्यसपछिबाट यसको लागि 3 दिन भइसक्यो बनाउनु थालेको, अझै सकेको छैन है। सबसे गाह्रो यहाँ टेबलहरू बन्दैछ, टेबल। फाइनली साथीहरू हामी चाहिँ फाइनली यो स्पेसबाट अर्को स्पेसमा एक्सपान्ड गर्दैछौँ, हामी जाँदैछौँ। अनि यहाँनिर हाम्रो चाहिँ धमाधम प्रोडक्टहरू प्याकिङ हुँदैछ, किन भन्दाखेरि हामी यो ठाउँबाट हाम्रो बनिरहेको नयाँ ठाउँमा सामानहरू सार्दैछौँ। साथीहरू यो चाहिँ स्पेस चाहिँ हाम्रो यहीँ हुन्छ है, यो स्पेस चाहिँ यहीँ हुन्छ। यो चाहिँ हाम्रो अफिस, अनि यहाँ हुनुभएको क्लाइन्टहरूको लागि चाहिँ हामीले यहाँ सर्भिस हुने जति हामी के के सर्भिस हुन्छ यहाँ भनेर त्यसको डिटेल चाहिँ अलिक पछि भन्छौँ होइन, किन भन्दाखेरि फाइनल भइसकेको छैन। अनि बाँकी चाहिँ अब जति पनि हाम्रो सर्भिसहरू हामीले चलाइरहेको थियौँ त्यो सर्भिसहरू अनि नयाँ नयाँ सर्भिसहरू जति पनि सर्भिस छ सबै हाम्रो नयाँ स्पेसमा हुन्छ, प्लस क्लासहरू पनि सबै नयाँ स्पेसमा हुन्छ है त साथीहरू। अब यहाँनिर हाम्रो धमाधम प्याकिङहरू स्टार्ट हुँदैछ। सो म पनि अलिअलि केही गर्नुपर्ने हुन्छ, त्यही भएर तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। तपाईँहरू नयाँ ठाउँमा जानु लाग्दै हुनुहुन्छ, कस्तो फिल भइरहेछ? तपाईँ ह्याप्पी? तपाईँ चाहिँ सन्जु म्याम, तपाईँ त निष्ठुरी हुनुभएको छ, तपाईँ त निष्ठुरी हुनुभएको छ, हामीलाई छोडेर हामीलाई हो गइहाल्नुहुन्छ, नजानु भनेको मान्नुहुन्न। ल त्यहाँ माथिलाई त चेयरमै चढ्नुपर्छ। होइन होइन, मलाई किन किन नआउने गरी होइन क्या, आउने गरी जाँदाखेरि पनि मलाई कस्तो अनि निसाइलो मिसाइलो लाग्ने भयो। हजुर हेयरकट हुन्छ ल। हाम्रो सामानहरू ठाउँ सानो, सामान धेरै भयो साथीहरू, यस्तै छ हेर्नुहोस् संसार। हाम्रो फ्रिजहरू यसरी बस्छ कुनातिर। अहिले यस्तो छ है साथीहरू अवस्था। यो चाहिँ हामी सामान सारेर यहाँ यसो भद्रगोल राखेर यसरी बसेको अवस्था।
ए अब हामीले टेबल यहीँ राख्नुपर्छ, किनकि यो लाइट यहाँ मुनि।
अलिअलि पुसेर यतिको बनाएको छौँ यहाँनिर। यहाँनिर यस्तो छ, अनि यहाँनिर यस्तो छ साथीहरू। अनि यहाँ हुनुहुन्छ हाम्रो गङ्गाजी, हामीलाई एकदम माया गरेर साथ सपोर्ट सहयोग गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। खासमा उहाँ चाहिँ हाम्रो स्टुडेन्ट हुनुहुन्छ मास्टर इन नेल कोर्सको, र उहाँले चाहिँ कोर्स सकाइसक्नुभयो सँगसँगै अनि मास्टर इन ल्यासेसको पनि। सो उहाँ चाहिँ एकदमै हेल्पफुल, हामीलाई एकदमै सहयोग गरिराख्नु भएको छ सुरुदेखि नै। म्याम म पनि आउँछु, म पनि गर्छु भनेर, गर्छु भन्ने मान्छेलाई त गर्न दिनु परिहाल्यो होइन। अनि अहिलेको अवस्था चाहिँ यस्तो छ। यो टोपी मैले ट्रेकिङ गएदेखि लगाएको साथीहरू, छोडेको छैन। यो जिन्दगीमा पहिलोचोटि होला यति धेरै मैले टोपी लगाइरहेको छु। अब बुढेसकाल पनि लाग्यो नि त, अब बुढेसकाल लाग्यो, जिउ दुख्छ, ढाड दुख्छ, टाउको दुख्छ। अनि यहाँको अवस्थाहरू यस्तो छ, यहाँको अवस्थाहरू यस्तो छ। यो ऱ्याकहरू ह्याङ्गिङ गर्न, अनि यहाँनिर अझै सरसफाइ पोछाहरू हुँदैछ यहाँनिर है। त्यही हो साथीहरू, यतातिर बाँकी नै छ, सबै सबै बाँकी छ। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि हाम्रो क्लाइन्ट आजै गर्नुपर्ने भनेर भन्नुभयो। अनि त्यही भएर दुईजना ल्यासेसको क्लाइन्ट हुनुहुन्छ, एकजना नेल्सको। सो उहाँहरू आउँदै हुनुहुन्छ, अनि उहाँहरूको लागि अलिअलि प्रोडक्टहरू मिलाउँदै हुनुहुन्छ, निकाल्दै हुनुहुन्छ हाम्रो रोशनी म्यामले। यहाँ
त्यहाँ टेप पनि खसेको थियो। दाइ दाइ।
यो क्यामेराले यो देखिरहेको।
पछि आएर हुन्छ नि। ए, मलाई के त के खबरै।
यहाँ चाहिँ हाम्रो डेकोरेसनको काम हुँदैछ, फ्लावरहरू गेट राख्नको लागि। यो हो हाम्रो स्टुडियो। कस्तो यो क्यामेरामा बत्ती झ्यापझ्याप देखेको साथीहरू।
र फाइनली हामीले चाहिँ मङ्सिर 19 गतेको दिन पारेर ग्रान्ड ओपनिङ गरेका थियौँ र यसमा चाहिँ हाम्रो सम्पूर्ण फ्यामिली साथीभाइहरू जतिजना आएर हामीलाई साथ सपोर्ट दिनुभयो ओपनिङको डेमा, एकदमै मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।